भयो ल।
नमस्कार साथीहरू, म रामबहादुर तामाङ। आज चाहिँ म धेरै खुसी छु किनभने मैले चाहिँ यो आल्मुनियम व्हिलचेयर पाएको छु।
Thank you.
त्यो आल्मुनियम व्हिलचेयर पाएकोमा चाहिँ म एकदम खुसी छु। र आजको भ्लगमा चाहिँ मैले यो व्हिलचेयरको बारे बनाउँदैछु र अनि व्हिलचेयर जसले दिनुभयो उहाँहरूलाई चाहिँ एउटा धन्यवाद स्वरूप यो भिडियो बनाउँदैछु।
Very good.
तपाईहरुले हेरेर साथ दिनुहोला। र यो व्हिलचेयर चाहिँ कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, यो व्हिलचेयर चढिसकेपछि कस्तो सजिलो हुन्छ, कस्तो अप्ठ्यारो हुन्छ भन्ने कुराहरू पनि आउँछ भिडियोमा। तपाईहरुले हेरेर साथ दिनुहोला।
Thank you.
अहिले चाहिँ साथीहरू म चाहिँ हैन यो व्हिलचेयर ओह्रालोमा चलाउँछु र उकालोमा आउँछु। र ओह्रालोमा कतिको सजिलो छ, उकालोमा कतिको सजिलो छ। र पहिला मैले चढिरहेको व्हिलचेयर चाहिँ राकेश हमालको संस्थाबाट दिनुभएको थियो हैन। त्यो चाहिँ माइलिस्टिक फलामको हो, त्यसमा चाहिँ खियाहरू लाग्छ र त्यो चाहिँ भाँचेर जान्छ। र यसमा चाहिँ एकदम खुसी लागेको छ, आल्मुनियमको व्हिलचेयर चाहिँ अलिकति खियाहरू लाग्दैन हैन, त्यसको लागि चाहिँ सहज हुन्छ। अनि अब तपाईहरुलाई उकालो ओह्रालो म कसरी जाँदो रहेछ, कसरी चलाउँदो रहेछ त्यो पनि देखाउँछु। भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला है त गाइजहरू। अनि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ सब्सक्राइब र लाइक कमेन्ट सेयर पनि गरेर मलाई अगाडि बढाइदिनु होला। साथीहरू, यो चाहिँ आल्मुनियमको चेयर भएको कारणले गर्दा चाहिँ एकदम फ्यासिलिटी हल्कापन र म जस्तो लामो यात्रा गर्ने मान्छेहरूको लागि चाहिँ यो निकै नै सहयोगी हुने रहेछ साथीहरू। र अनि बसमा यात्रा गर्दा पनि फोल्डिङ भएको कारणले गर्दा बोक्नको लागि पनि सजिलो हुने रहेछ। र फ्रेम चाहिँ आल्मुनियमको भएको कारणले खिया नलाग्ने, भाँच्ने डर पनि नहुने भयो। यसमा चाहिँ कुसन पनि एकदम राम्रो रहेछ हैन, लामो समयसम्म बस्दा पनि बेडसोर नहुने जस्तो लाग्यो। अनि व्हिलचेयर हल्का भएकोले चलाउँदा चाहिँ एकदम थकान चाहिँ शरीरलाई महसुस नहुँदो रहेछ। र मैले चलाएर टेस्ट गरिसक्दा चाहिँ एकदम कम्फर्टेबल लाग्यो। अनि हिजोसम्म मैले माइलिस्टिकको चेयर चलाउँदा थकान लाग्थ्यो, आज भने शरीर नै फ्रेस महसुस भयो। जिन्दगीमा मोबिलिटी कति ठुलो कुरा हो यो चेयरले फेरि एकपटक सम्झाइदिएको छ साथीहरू। र अब यो सुन्दर उपहारको लागि स्पाइनल इन्जुरी सङ्घ नेपाल, डाक्टर राजु र दिनुहुने दातालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म एकजनालाई चेयर दिएको जस्तो लाग्ला साथीहरू, तर म जस्तो स्पाइनल इन्जुरी भएका मान्छेहरूको लागि यो स्वतन्त्रता, आत्मविश्वास र जीवनलाई फेरि अगाडि बढाउने सहारा हो। तपाईहरूको यो ठुलो सहयोगले मेरो जीवनमा उज्यालो थपिएको छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
व्हिलचेयर चाहिँ एकदम सजिलो रहेछ हैन। अर्को चाहिँ पेट्रोल गाडी र यो चाहिँ इलेक्ट्रिक गाडी जस्तै छ, आवाज सवाज पनि केही पनि आउँदैन हैन, एकदम राम्रो छ।
साथीहरू, म के भन्न चाहन्छु भने मेरो युट्युब फ्यामिलीलाई चाहिँ यदि तपाईहरूमध्ये कसैलाई पनि हैन व्हिलचेयर वा मोबिलिटी डिभाइसको बारे जान्न चाहनुहुन्छ भने म सदैव रेडी छु मेरो अनुभव सेयर गर्न र मलाई साथ दिनु भएकोमा सबैजनालाई धन्यवाद। र आजको व्हिलचेयर रिभ्यू भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्न पहिला चाहिँ तपाईहरुलाई मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, किनकि म अगाडि बढ्ने भनेको हजुरहरूकै हातमा छन्। र भन्दै फेरि अर्को प्रेरणादायक भिडियो अथवा भ्लगमा भेटौँला। धन्यवाद। हजुरहरूको दिन रात शुभ रहोस्। जय नेपाल अनि बाई बाई।